सहर नेपालमा रेडियो सिटी घन्कियो। 98.8मा रेडियो सिटी गुन्जियो। ताइको आफ्नो हो Radio City 98.8, Radio City 98.8, Radio City 98.8।
यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ हे जाने निष्ठुरी। नमस्कार अनि हार्दिक स्वागत मित्रहरू, आफ्नो आवाज दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 को प्रस्तुति चौथो प्रहरमा हार्दिक स्वागत गर्दै उपस्थित भएको छु म हरिराम पौडेल। मित्रहरू, आज स्वर सम्राट नारायण गोपालको 25औं स्मृति दिवस। नेपाली साङ्गीतिक क्षेत्रमा पहिलो पुस्तक गायक नारायण गोपाल, जसले गायनलाई पेसाको रूपमा अँगाले र नारायण गोपालका गीतहरू अजम्बरी रहेका छन्। जुनसुकै उमेर समूहका श्रोताहरूलाई पनि मनपर्ने गीत, मनपर्ने स्वरका धनी नारायण गोपालको आज 25औं स्मृति दिवस विभिन्न कार्यक्रमसहित मनाइएको छ र आजको चौथो प्रहरमा हामी स्वर सम्राट नारायण गोपालका गीतहरू सुन्नेछौँ र यहाँहरूका साहित्यिक सृजनाहरू पनि हामी सुन्नेछौँ। मित्रहरू, आज अलिकति फरक ढङ्गले स्वर सम्राट नारायण गोपाललाई सम्झिने मैले प्रयास गरेको छ। मलाई यहाँहरूले अवश्य पनि साथ दिनुहुनेछ। आज प्रस्तुति प्रहरमा टेलिफोन गर्नेहरूले सुरुवातमा नारायण गोपालको कुनै पनि गीत गुनगुनाएर अनि यहाँहरूले आफ्ना सृजनाहरू सुनाउन सक्नुहुनेछ। हामीले आज नारायण गोपाललाई यसरी नै सम्झने प्रयासका छौँ। 25औं स्मृति दिवसको अवसरमा नारायण गोपालप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पणसहित चौथो प्रहरमा यहाँहरू सबैलाई स्वागत गर्दछु। चौथो प्रहरमा तपाईँले आफ्नो साहित्यिक सृजना तपाईँले आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। त्यसको लागि यहाँहरूलाई टेलिफोन नम्बरहरू छुट्यायौँ हामीले। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्रले टेलिफोन गरेर आफ्ना साहित्यिक सृजना सुनाउन सक्नुहुनेछ। र फेरि पनि स्मरण गराउँछु, आज टेलिफोनमा आउनुहुने मित्रले स्वर सम्राट नारायण गोपालको कुनै पनि गीत गुनगुनाएर मात्र आफ्नो सृजना सुनाउनु भएदेखि स्वर सम्राट नारायण गोपाल को जुन आज 25औं स्मृति दिवस छ, उहाँलाई हामीले यसरी नै सम्झनेछौँ। मित्रहरू, सुरुवातमा स्वर सम्राट नारायण गोपालद्वारा स्वरबद्ध र सङ्गीतबद्ध एउटा कालजयी गीत, अत्यन्तै सुमधुर गीत यहाँहरूमा राख्न अनुमति चाहन्छु। यो गीतलाई लिपिबद्ध गर्नुभएको छ दिनेश अधिकारीले। यो सुमधुरले यहाँहरूलाई स्वागत गर्नेछु। त्यसपछि हामी छोटो व्यापारिक विश्राममा जानेछौँ, फर्केर अनि यहाँहरूका साहित्यिक सृजनाहरू सुन्नेछौँ।
यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ ए जाने निठुरी। यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ ए जाने निठुरी। ती औँला तिनै हुन् तिमीले चुमेका, परेली नै हुन् ती औँला ती नै हुन् तिमीले चुमेका, परेली नै हुन् तिमीले पुछेका। म सक्दिन आफ्नै प्रतिबिम्ब छोप्न, म सक्दिन छाती फुटाएर जोड्न। यो सम्झिने छ म बिर्सु कसोरी, तिमी नै भनिदेऊ ए जाने निठुरी। पखाले आँखा पनि दृश्य उही छ, जहाँ नै म हिँडे पनि धरती उही छ। पखाले आँखा पनि दृश्य उही छ, जहाँ नै म हिँडे पनि धरती उही छ। नसक्छु म आकाश चिथोरेर फेर्न, नसक्छु म जुनको उज्यालो नै छेक्न। यो सम्झिने मन छ म बिर्सु कसोरी, तिमी नै भनिदेऊ ए जाने निठुरी।
चौथो प्रहरमा पुनः स्वागत छ मित्रहरू। चौथो प्रहरमा हामी तपाईँका साहित्यिक सृजनाहरू तपाईँको आफ्नै आवाजमा सुन्ने गर्छौँ र मलाई प्राप्त विभिन्न माध्यमबाट प्राप्त भएका सृजना पनि हामीले यहाँहरूमाझ राख्ने नै छौँ। र आज विशेष गरी स्वर सम्राट नारायण गोपालको 25औं स्मृति दिवसको सन्दर्भ रहेको छ र सन्दर्भमा आज हामी चौथो प्रहरमा स्वर सम्राट नारायण गोपालद्वारा स्वरबद्ध सुमधुर गीतहरू यहाँहरूलाई सुनाइरहेका छौँ। र चौथो प्रहरमा आउने मित्रहरूले पनि सुरुवातमा स्वर सम्राट नारायण गोपालको कुनै पनि गीत गुनगुनाएर आफ्ना सृजनाहरू सुनाउनेछ। मैले यो अपेक्षा गरेको छु। तपाईँले टेलिफोन गर्न सक्नुहुन्छ 44 41 55मा पुरुष मित्र, 44 20 0 33मा महिला मित्र। तपाईँले टेलिफोन गरेर आफ्नो साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। अहिले भने मेरो हातमा एउटा कविता रहेको छ, अरुणबहादुर खत्री नदी खुसी साहित्य समाज काठमाडौँबाट पठाउनु भएको हो। उहाँको कविताको शीर्षक रहेको छ गौतम बुद्ध। हजुर, अरुणबहादुर खत्री नदीको कविता गौतम बुद्ध यहाँहरूमाझ राख्न अनुमति चाहन्छु। उहाँका कविताका हरफहरू यसरी अघि बढेका छन्। शान्ति कृत्य गरौँ बनी शान्तिका पुजारी, बुद्धको शान्ति मार्गतर्फ लागौँ शान्ति दीप, शान्तिका अग्रदूत बन्यौ सिद्धार्थ तिमी भगवान बुद्ध बनी, शान्तिको सन्देश चारैतिर फिजायौ सारा संसारमा सुख होस् भनी, शान्तिको लागि पाठ पढायौ र तिमीले नेपालको पहिचान बनी, शान्तिको ध्वजा सबैतिर फरफरायौ यो ब्रह्माण्डका सबै जनका लागि, आत्मीयता बढाउने काम गरायौ तिमीले समताको प्रतीक बनी, सबैको भलो होस् भनी चितायौ, तिम्रो आदर्श हाम्रो लागि सधैँभरि अँगालेर राख्ने आधार बनायौ, नेपाल हाम्रो देशलाई सर्वोच्च सुन्दर शान्त देश भनी चिनायो। हजुर मित्रहरू, अरुण बहादुर खत्री नदीको कविता गौतम बुद्ध यहाँहरूमाझ राखेँ। टेलिफोनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हेलो नमस्कार, म रमेश भण्डारी सिनामलबाट। आराम हुनुहुन्छ दाइ?
हजुर रमेशजी, आराम छु, के छ यहाँको हालखबर?
अब चिसो चिसो बढेको छ होइन, दुलहीबाट बाहिर निस्किने छैन चिसोले।
हजुर, आज स्वर सम्राट नारायण गोपालको 25औं स्मृति दिवस।
हजुर मैले त्यही उठान गर्दैछु, अनिखेरि एउटा भावना नि राख्छु, त्यो पहिले भनौँ होइन।
हजुर
अब आज नारायण गोपालको 25औं स्मृति दिवस, उहाँलाई चाहिँ म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। अब 500को हाराहारीमा रेडियो नेपालमा उहाँको गीत मान्छेको मन छुने होइन, त्यस्तो गीतहरू छन्। अब सञ्चार मन्त्रालयको सल्लाहकार पनि हुनुभयो, अनि संस्कृति संस्थानको चाहिँ महाप्रबन्धक पनि उहाँले सम्हाल्नुभयो होइन नारायण गोपाल दाइले।
हजुर
अब भनेदेखि अब त्यसमै उहाँले गाउनुभएको गीतमध्ये एउटा म सानो चाहिँ एक टुक्रा सुनाइदिन्छु।
हजुर
आँखा छोपी नरौ भनी भन्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ, भोलि उठी कहाँ जाने केही थाहा छैन, भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्किआउने हो कि होइन केही थाहा छैन, भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्किआउने हो कि होइन केही थाहा छैन, छातीभित्रभरि धेरै भन्ने कुरा धेरै थियो, छातीभित्रै रह्यो भन्ने कुरा धेरै थियो, छातीभित्रै रह्यो, आँखा छोपी नरौ भनी भन्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ। यति गाइदिएँ है।
हजुर रमेशजी, हजुर एकदमै सुमधुर गीत स्वर सम्राट नारायण गोपालको यो।
हजुर
हजुर, अब यहाँले आफ्नो सृजना।
अब एउटा भावना सुनाउँछु म, मैले आफूले कोरेको।
हजुर
जाँदैछु विदेशमा मुटुभरि माया लिएर, जाँदैछु प्रिया विदेशमा मुटुभरि माया लिएर, उहाँ काम यहाँ बेरोजगारी भइयो, जानु अब विदेशमा रोजगारी गर्नुका लागि भनेर तिमीले भन्यौ प्रिया, मलाई सम्झना छ त्यो दिन तिमीले भनेको प्रिया, तिमीले दही र छेता लगाई केरा र दही दिएको त्यो म जल जल सम्झन्छु प्रिया, विदेशमा काम गर्छु अहिले म गाडी पनि चढेको छु प्रिया, आफ्नै गाडी किनेर चढेको छु प्रिया, काम गर्छु सम्झन्छु फोटो हेरी तिमीलाई मुटुभरि म सम्झिरहन्छु प्रिया, अब त आउँछु, अब त आउँछु, एक दुई वर्षमै म आउँछु तिम्रो फोटो साथमा लिएर प्रिया, तिम्रो फोटो साथमा लिएर प्रिया, म आउँछु आफ्नै देशमा कुटो कुदालो गर्न, फेरि म आफ्नै देशमा यो माटोमा भिन्न आउँछु प्रिया, तिमीलाई सम्झेर आउँछु प्रिया, मुटुभरि माया लिएर आउँछु प्रिया। धन्यवाद, नमस्कार दाइ।
हजुर धन्यवाद रमेश भण्डारीजी, यहाँले आफ्ना सृजना सुनाउनु भयो र स्वर सम्राट नारायण गोपालको गीत पनि गुनाउनु भयो। हुन्छ, आजलाई छुट्टी है त।
हस् नमस्कार।
हजुर, रमेश भण्डारी हुनुहुन्थ्यो सिनामङ्गलबाट। मित्रहरू, तपाईँ पनि टेलिफोन गर्न सक्नुहुन्छ 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। सङ्गीतमा ठूलो क्रान्ति ल्याउनुपर्छ साहित्यसँग सम्बन्ध राखेर, स्वर सम्राट नारायण गोपालको भनाइ हो यो। आज स्वर सम्राट नारायण गोपालको स्मृति दिवस, आज विभिन्न कार्यक्रमसहित स्मृति दिवस मनाइयो। टेलिफोनमा कोही मित्र आउनुभएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
लौ सुन म भन्छु मेरो राम कहानी, लौ सुन म भन्छु मेरो राम कहानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी, लौ सुन म भन्छु मेरो राम कहानी। नमस्कार दाइ।
हजुर नमस्कार जितबहादुरजी,
हजुर दाइ,
निकै सुमधुर गीत यहाँले गाउनुभयो स्वर सम्राट नारायण गोपालको, निकै खुसी लाग्यो। र चौथो प्रहरमा तपाईँ जहाँसम्म मलाई लाग्छ पहिलोचोटि जोडिन आउनुभएको छ, प्रस्तुतिहरूमा यहाँले साथ दिइरहनु भएको हो र आज स्वर सम्राट नारायण गोपालको गीतसँगै चौथो प्रहरमा पनि जोडिन आउनुभएको छ। अवश्य पनि कोही सृजना यहाँले लिएर आउनुभयो होला है।
हजुर दाइ, यस्तो भयो दाइ, म सिर्जना त खासै म लेख्दिनँ होइन, साहित्यतिर त मेरो त्यति अब म सुन्न चाहिँ एकदमै साहित्य सुन्छु होइन, लेख्न चाहिँ मलाई त्यति साह्रो आउँदैन। अनि अलिअलि प्रयास गरेर एउटा भावना चाहिँ सानो बनाएर ल्याएको छु दाइ होइन।
हजुर
आज चाहिँ यो नारायण गोपालको विशेष प्रोग्राम भएको हुनाले थोरै नारायण गोपाललाई पनि सम्झिहालौँ होइन। स्वर सम्राट नारायण गोपालको आज देश स्मृति दिवस होइन, उहाँ नेपालीको अब स्वर सम्राट, उहाँ धेरै राम्रो राम्रो गीतहरू, कालजयी गीतहरू गाउनुभएको छ होइन। गीतहरू सुनेर हामीलाई पनि धेरै सिक्ने प्रेरणाहरू मिलिरहेको, उहाँको लागि श्रद्धा सुमन अर्पण गरौँ भनेर एउटा फोन गरेको हो। देश खुसी लाग्यो दाइ, हजुरले नारायण गोपाल विशेष पनि प्रोग्राम बनाउनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद होइन।
हजुर
अनि आज म एउटा जानी नजानी चौथो प्रहरलाई नै सम्झना गरेर मलाई एकदम मनपर्ने प्रोग्राम होइन, त्यही भएर चौथो प्रहरकै लागि एउटा छोटो भावना बनाएर ल्याएको छु दाइ। राम्रो त हुँदैन होला, तै पनि म प्रस्तुत गर्छु है त दाइ।
हुन्छ, यहाँले बनाउनु भएको भावना हामी हाम्रा श्रोता मित्रहरूले सुन्नुहुनेछ।
हजुर हुन्छ। शनिवार आउने गर चौथो प्रहर श्रोताको माझमा, प्रत्येक शनिवार आउने गर चौथो प्रहर श्रोताहरूको माझमा, बस्दैछु सधैँ म चौथो प्रहर तिम्रै प्रतीक्षामा। मेरो मनमा रहोस् चौथो प्रहर सधैँ तिम्रो सम्झना, मेरो मनमा रहिरहोस् चौथो प्रहर सधैँ तिम्रो सम्झना। करोडौँ श्रोताहरूको मन जित्न सक चौथो प्रहर, यही छ तिमीलाई मेरो मङ्गलमय शुभकामना। करोडौँ श्रोताहरूको मन जित्न सक चौथो प्रहर, यही छ तिमीलाई मेरो मङ्गलमय शुभकामना। यही छोटो भावना साथ म हजुरसमबाट बिदा हुन्छु दाइ, नमस्कार।
हजुर धन्यवाद जितबहादुर राईजी, निकै हामीलाई माया गरेर चौथो प्रहरप्रति नै समर्पित मुक्तक सुनाएर जानुभयो। थाहा छ, धेरै मित्रहरूलाई थाहा छ जितबहादुर राई दृष्टिविहीन मित्र हुनुहुन्छ र सामाजिक काममा उहाँको उत्तिकै सक्रियता रहन्छ। समाजमा विभिन्न सामाजिक कार्यक्रममा उहाँको निकै साथ रहिरहन्छ। यद्यपि उहाँलाई नै धेरै साथको आवश्यकता पर्छ र पनि उहाँले अरूलाई साथ दिनुहुन्छ। जितबहादुर राई प्रति हामी आभारी छौँ। यहाँले चौथो प्रहरलाई निकै माया गर्नुहुन्छ। रेडियो सिटीका विभिन्न प्रस्तुतिहरू यहाँले सुन्नुहुन्छ। रेडियो सिटीको एउटा राम्रो श्रोता पनि हुनुहुन्छ जितबहादुर राईजी, तपाईँलाई धेरै धेरै धन्यवाद। मित्रहरू, चौथो प्रहरमा छौँ आज हामी। चौथो प्रहरमा आज हामीले विशेष गरी स्वर सम्राट नारायण गोपाललाई स्मरण गरिरहेका छौँ। स्वर सम्राट नारायण गोपालको 25औं स्मृति दिवस आज र नारायण गोपाल सङ्गीत कोष 2047 सालमा स्थापना भएको हो। नारायण गोपालका कालजयी गीतहरूलाई संरक्षण गर्न र साङ्गीतिक क्षेत्रमा महत्त्वपूर्ण योगदान दिन कोसेढुङ्गा साबित भएको छ नारायण गोपाल सङ्गीत कोष। र आज स्वर सम्राट नारायण गोपालको 25औं स्मृति दिवस तथा नारायण गोपाल स्मृति सम्मान को एउटा विशेष कार्यक्रम नारायण गोपाल सङ्गीत कोषले आयोजना गरेको थियो, जस अन्तर्गत वरिष्ठ गायक तथा कला साधक श्री हरिप्रसाद रिमाल र प्रसिद्ध सङ्गीतकार गायक एवं नाट्य प्रज्ञा प्रतिष्ठानका उपकुलपति श्री शम्भुजित बास्कोटालाई आज सम्मान पनि गर्यो नारायण गोपाल सङ्गीत कोषले र 25,000 नगद राशि सहितको विशेष सम्मान उहाँहरूलाई आज नारायण गोपाल सङ्गीत कोषले गरेको छ। मित्रहरू, यी जानकारी सँगसँगै हामी टेलिफोनमा आउनुभएका मित्रहरूलाई पनि स्वागत गर्छौँ, उहाँहरूको सृजनाहरू पनि सुन्छौँ। टेलिफोनमा कोही मित्र आइसक्नु भएको छ। हजुर नमस्कार।
हेलो दाइ, नमस्कार।
हजुर, कहाँदेखि को बोल्नुभयो?
म यहाँ सानोतिमी भक्तपुरदेखि आनन्द राई हो।
आनन्दजी, आराम हुनुहुन्छ?
आराम छु दाइ।
हजुर, आज हामीले स्वर सम्राट नारायण गोपाललाई स्मरण गरिरहेका छौँ र चौथो प्रहरमा छिर्नुहुने सबै मित्रहरूलाई मैले आग्रह गरेको छु नारायण गोपालको कुनै न कुनै गीत गुनगुनाएर हामी प्रस्तुतिमा जोड्यौँ भन्ने मेरो आग्रह रहेको छ। यहाँलाई स्वर सम्राट नारायण गोपालको सबभन्दा मनपर्ने गीत कुन?
मलाई अब नारायण गोपालज्यूको मलाई प्रायः सबै नै गीत मनपर्छ होइन।
हजुर,
आज चाहिँ विशेष नारायण गोपालको जुन आज स्मृति दिवस भनौँ न होइन, यो अवसरमा चाहिँ उहाँलाई म हार्दिक के भन्छ श्रद्धाञ्जली व्यक्त गर्दै म उहाँको एउटा गीत छोटो गुनगुनाउन चाहन्छु।
श्रद्धाञ्जली।
यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ ए जाने निष्ठुरी।
हजुर आनन्दजी, यो गीत हामीले सुरुवातमा नै बजायौँ पनि, निकै सुमधुर गीत रहेको छ यो। हुन्छ, आज चौथो प्रहरमा यहाँले अरू के सृजना लिएर आउनु भएको छ यतिखेर?
म यहाँ अब मेरो पहिलोचोटि फोन लागेको छ है।
हजुर
म त्यही भएर छोटो एउटा गजल प्रस्तुत गरौँ कि जस्तो लागेको छ आज।
हुन्छ, यहाँले सिर्जना गर्नुभएका गजल सुरु गरौँ।
हुन्छ। तिमी फुल र पत्थरमा पनि समान देख्छौ, तिमी फुल र पत्थरमा पनि समान देख्छौ, तिम्रो हेराइ कस्तो म बुढालाई नि जवान देख्छौ। तिमी फुल र पत्थरलाई पनि समान देख्छौ, तिम्रो हेराइ कस्तो म बुढोलाई नि जवान देख्छौ। लाग्छ तिमीमा मातृत्व प्रेमको सागर छ, लाग्छ तिमीमा मातृत्व प्रेमको सागर छ, र त विष वृक्षहरूमा आफ्नै सन्तान देख्छौ, र त विष वृक्षहरूमा आफ्नै सन्तान देख्छौ। तिमी पिउँदैनौ, तिमी पिउँदैनौ त्यसैले थाहा छैन, तिमी पिउँदैनौ त्यसैले थाहा छैन, एकपल्ट पिएर हेर साक्षात भगवान देख्छौ।
हजुर आनन्दजी, हजुर
यो छोटो गजल अहिलेलाई यति नै राखेँ है त दाइ।
हुन्छ आनन्दजी, धन्यवाद यहाँले आफ्नो गजलको लागि र आगामी दिनमा पनि प्रस्तुति चौथो प्रहरमा यहाँले आफ्ना सृजनाहरू लिएर अवश्य पनि आउनुहुनेछ। मित्रहरू, चौथो प्रहरमा तपाईँले टेलिफोन गर्न सक्नुहुन्छ 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। टेलिफोनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार,
हेलो नमस्कार, मेरो नाम चन्द्ररेखा श्रेष्ठ, बानेश्वरबाट।
चन्द्ररेखा श्रेष्ठ भन्नुभएको हो।
हजुर,
हजुर चन्द्ररेखाजी, आराम हुनुहुन्छ?
आरामै। हजुरलाई?
हजुर ठिकै छ। के गर्दै हुनुहुन्छ?
म टिचिङ गर्छु।
टिचिङ गर्नुहुन्छ।
हजुर
अनि आज स्वर सम्राट नारायण गोपाललाई स्मरण गरिरहेका छौँ। आज उहाँको 25औं स्मृति दिवस। यहाँलाई नारायण गोपालका गीतहरू अवश्य पनि मनपर्छ होला होइन?
हजुर, नारायण गोपालको गीत मन नपर्ने त अब कमै होला नि सायद है।
अनि हुँदै नहोला मन त।
अनि तर हजुर दाइ, अनि सृजना नभन्दाखेरि हुँदैन, सृजना नभन्दा हुँदैन।
हजुर हजुर, चौथो प्रहरमा हामी यहाँहरूका सृजना सुन्ने गर्छौँ र आज के छ यहाँले गोपालको कुनै गीत गुनगुनाएर, यहाँसँग कुनै सृजना छैन भने नारायण गोपालको गीत गुनगुनाएर पनि आज विदा लिनुहुन्छ।
हजुर, अनि गुनगुन चाहिँ कति सबै पाइन्छ कि अन्तरा कस्तो?
होइन, तपाईँको अरू कुनै सृजना छैन भने गाउनुहोस् अलिकति, कुन यहाँलाई मनपर्ने गीत कुन स्वर सम्राट नारायण गोपालको?
हजुर, अन्तरा गायन गाउन पाइन्छ कि स्थायी मात्र कि कस्तो?
हुन्छ, गाउनुहोस् न, यहाँलाई यहाँको सुन्नु कति गाउन सक्नुहुन्छ।
हस्। प्रेमको माला पहिराइदिए, सम्हाली राख यसलाई, नओइलिने फुलको माला हो यो, सँगाली राख यसलाई। प्रेमको माला पहिराइदिए, सम्हाली राख यसलाई, नओइलिने फुलको माला हो यो, सँगाली राख यसलाई। तिमी मेरो जीवनको उज्यालो हौ, म सधैँ तिम्रो साथ रहन्छु, म सधैँ तिम्रो साथ रहन्छु। सुखमा पनि दुःखमा पनि, सुखमा पनि दुःखमा पनि, एउटै भावमा पोखिरहन्छु, एउटै भावमा पोखिरहन्छु। प्रेमको माला पहिराइदिए, सँगाली राख यसलाई, नलिने फुल माला हो यो, सँगाली राख यसलाई। के हो?
हजुर, धेरै धेरै धन्यवाद चन्द्ररेखा श्रेष्ठज्यू। हुन्छ, यहाँसँग छुट्टिन्छौँ है त।
Thank you.
हजुर, चन्द्ररेखा श्रेष्ठ उहाँसँग कुनै सृजना थिएन, तर आज स्वर सम्राट नारायण गोपालको 25औं स्मृति दिवसको सन्दर्भमा उहाँले एउटा गीत गुनगुनाएर हामीबाट बिदा हुनुभयो। मित्रहरू, स्वर सम्राट नारायण गोपालको जन्म विक्रम सम्वत 1996 असोज 18 गते बुवा आशा गोपाल गुरुवाचार्य र आमा रमादेवी गुरुवाचार्यबाट भएको हो। र आज हामीले चौथो प्रहरमा विशेष गरी स्वर सम्राट नारायण गोपाललाई स्मरण गरेका छौँ र फेरि एउटा स्वर सम्राट नारायण गोपालद्वारा स्वरबद्ध र सङ्गीतबद्ध सुमधुर गीत यहाँहरूमा आज राख्दैछु। यो गीतलाई लिपिबद्ध गर्नुभएको छ कालीप्रसाद रिजालले। यो गीतपछि फेरि हामी छोटो व्यापारिक विश्राममा जानेछौँ, फर्केर आएर यहाँहरूका सृजना सुन्नेछौँ।
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। भरे फेरि एकान्तमा रुनु त छँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। रमाइलो कुरा गर, सपनाको कुरा गर, रमाइलो कुरा गर, सपनाको कुरा गर, सँगसँगै बिताएको सम्झनाको कुरा गर, सम्झनाको कुरा गर, दुःख छोड दुःखलाई त जिन्दगानी छँदैछ। भरे फेरि एकान्तमा रुनु त छँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ।
हिँडौँ छुट्टिनु त छँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ।
चौथो प्रहरमा पुनः स्वागत छ मित्रहरू। चौथो प्रहरमा आज हामीले विशेष गरी स्वर सम्राट नारायण गोपाललाई सम्झिरहेका छौँ र यहाँहरूका साहित्यिक सृजना यहाँहरूको आफ्नै आवाजमा सुनिरहेका छौँ। 4441 755मा पुरुष मित्र र 4420 033मा महिला मित्रलाई हामी स्वागत गर्छौँ। र यतिखेर टेलिफोनमा कोही मित्र आउँदै हुनुहुन्छ, उहाँलाई टेलिफोनमा हामी स्वागत गर्छौँ। उहाँले के सृजना लिएर आउनुभएको छ? हजुर नमस्कार।
हेलो नमस्कार,
हजुर, कहाँदेखि को बोल्नुभयो?
म किर्तिपुरबाट पुरानै मित्र हो।
अजबी। हजुर हजुर, खबर सबै ठिकै छ।
के छ तपाईँको खबर?
यहाँको के छ?
मेरो पनि ठिकै छ। आज स्वर सम्राट नारायण गोपालको जन्म जयन्ती।
25औं स्मृति दिवस आज हामीले मनाइरहेका छौँ र आज चौथो प्रहरमा हामीले उहाँलाई सम्झिने प्रयास गरेका छौँ र चौथो प्रहरमा आउने मित्रहरूलाई मैले आग्रह गरेको छु उहाँको कुनै गीत गुनगुनाएर मात्र हामी प्रवेश गरौँ।
उहाँ
अवश्य पनि यहाँले पनि स्वर सम्राट नारायण गोपालको कुनै न कुनै गीत गुनगुनाउनु हुनेछ।
गुनगुनाउने त गरेको छैन र पनि उहाँप्रति हार्दिक श्रद्धा सुमन भन्नुपर्छ। अग्रज हाम्रो प्रेरणाको खानी सदैव उहाँ हाम्रो मन मस्तिष्कमा रहिरहनुहुनेछ, बाँचिरहनुहुनेछ। गुनगुनाउने गरेको छैन, त्यसैले सरी भन्छु। म गजल भन्नको लागि हो।
हजुर हुन्छ, यहाँले नारायण गोपाल, स्वर सम्राट नारायण गोपाललाई स्मरण गर्नुभयो र गजल यहाँले लिएर आउनुभएको छ र विगतमा पनि यहाँका गजलहरू हामीले सुन्दै आएका हौँ। हुन्छ, गजल सुरु गरौँ।
हुन्छ त। गाइने दाइले गाउँदै हिँड्ने कहानीमा तिमी भेट्छु, गाइने दाइले गाउँदै हिँड्ने कहानीमा तिमी भेट्छु, उन्मादमा उत्ताउलो जवानीमा तिमी भेट्छु। लह लह चह चह, लह लह चह चह सुवासरी मगमगाउँदा अचम्मै भो आगो निभेको खरानीमा तिमी भेट्छु। गाइने दाइले गाउँदै हिँड्ने कहानीमा तिमी भेट्छु, उन्मादमा उत्ताउलो जवानीमा तिमी भेट्छु। आफ्नो धरातल नै बिर्सिएथे मौन स्पर्शमा, बिना दाग प्रेमको निशानीमा तिमी भेट्छु। गाइने दाइले गाउँदै हिँड्ने कहानी तिमी भेट्छु। तिम्रो अभावमा आलापमै रात ढल्यो, हल्का हल्का रोमाञ्चित यो बिहानीमा तिमी भेट्छु। मायामा के पाई सोध्नेहरू देखाउन, मायामा के पायौ भनी सोध्नेहरूलाई देखाउन, प्रमाण छन् भिजेकाई सिरानीमा तिमी भेट्छु। गाइने दाइले गाउँदै हिँड्ने कहानीमा तिमी भेट्छु, उन्मादमा उत्ताउलो जवानीमा तिमी भेट्छु। यति नै दाजु।
हजुर, निकै रसिक गजलका शेर यहाँले सुनाउनु भयो। धन्यवाद अजबी यहाँलाई प्रस्तुति चौथो प्रहरमा यो सुन्दर गजलको लागि।
हजुरलाई पनि धन्यवाद। अहिले बिदा चाहन्छु। नमस्कार।
हजुर, अजबी हुनुहुन्थ्यो किर्तिपुरबाट।
उहाँले आफ्ना गजलका शेर सुनाए, हामीबाट बिदा हुनुभयो। मित्रहरू, हेर मेरो हातमा एउटा कविता रहेको छ। यो निकै व्यङ्ग्यात्मक कविता, आनन्द श्रेष्ठको कविता हो यो। बिजुली शीर्षकको उहाँको कविता र अहिलेको परिस्थितिलाई सर्लक्क उहाँले आफ्ना कविताका हरफहरूमा उतार्नु भएको छ। आनन्द श्रेष्ठ कविता बिजुली राख्दैछु। हजुर, आनन्द श्रेष्ठको कविता राख्नुभन्दा अगाडि टेलिफोनमा आउनुभएका मित्रलाई नकुराउन हामी कुराउन चाहँदैनौँ, त्यसैले टेलिफोन आउनुभएका मित्रलाई स्वागत गरौँ है त। हजुर नमस्कार।
आज 25औं वर्ष भइसक्यो नारायण गोपाल दाइले संसार छोड्नु भएको। आज 25औं वर्ष भइसक्यो नारायण गोपाल दाइले संसार छोड्नु भएको। तैपनि आम नेपालीहरूको सम्झनामा उहाँ रहिरहनु भएकै छ। तैपनि आम नेपालीहरूको सम्झनामा उहाँ रहिरहनु भएकै छ। उहाँले गाउनुभएका सुमधुर गीतहरूका कारणले, उहाँले गाउनुभएका सुमधुर गीतहरूका कारणले कोही पनि छैनन् होला उहाँका गीतहरू मन नपराउने। सायद कोही पनि छैनन् होला उहाँका गीतहरू मन नपराउने, उहाँका गीतहरू मन पराउने। नमस्कार भाइ।
हजुर तुलसीजी, त मैले पहिचाने नि होइन। हजुर चौथो प्रहरमा यहाँले खासै टेलिफोन गर्नुहुन्न र पनि रेडियो सिटीका विभिन्न अरू प्रस्तुतिहरू मैले आफूले पनि सुन्ने गर्छु र प्रस्तुति सुनेकै भरमा यहाँको आवाज मैले ठम्बकेँ, खुसी पनि लागेको छ।
धन्यवाद है। सुन्नुहुन्छ दाइ?
र नारायण गोपाललाई यहाँले यसरी सम्झिनु भयो। मनपर्ने गीत कुन नारायण गोपालको यहाँलाई?
हजुर
नारायण गोपालले, स्वर सम्राट नारायण गोपालले सयौँ गीत गाउनुभएको छ होइन, तीमध्ये मनपर्ने सबभन्दा मनपर्ने कुन हो?
हजुर हजुर। गीत त अब सबै बराबर एकै है, सबैभन्दा मनपर्ने भनेर भन्ने छुट्याउनै गाह्रो मलाई होइन, सबै एकदमै मनपर्छ मलाई।
हजुर, अनि एउटा गुनगुनाउनु नि त एउटा गीत, होइन गाउनु नआए पनि उहाँको गीतलाई स्मरण गरौँ न आज हामीले,
अब गीत त गाउनै आउँदैन नि। ल कुन चाहिँ भन्नु त हौ,
जुन भने पनि हुन्छ, फ्याट्ट जुन आउँछ त्यही।
खास त गीत गाउन आउँदैन, अलिकति अब तपाईँको नियममा बस्थ्यौँ भनौँ न है।
हजुर
त्यही आँपिनहरू भन्ने एक लाइन भन्छु है।
हजुर, ल हुन्छ हुन्छ।
आँखा छोपिनहरू भने रुनु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ, हाँस्नु पर्याछ। आँखा छोपिनहरू भने रुनु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ, हाँस्नु पर्याछ। भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन केही थाहा छैन। भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन केही थाहा छैन। भयो यति नै भन्नु है।
हजुर हुन्छ तुलसीजी, यहाँले गुनगुनाउन प्रयास गर्नुभयो, स्वर सम्राट नारायण गोपाललाई स्मरण गर्नुभयो। अरू केही सिर्जना छ यहाँसँग?
हजुर अरू नभन्नु होला है।
हजुर हुन्छ तुलसीजी, यहाँलाई चौथो प्रहरमा आउनुभयो, धेरै धेरै धन्यवाद है त।
हजुर हजुर हस्, धन्यवाद तपाईँलाई पनि। छुट्टिन्छ, बाई।
हुन्छ हजुर, तुलसी महर्जन हुनुहुन्थ्यो, उहाँले स्वर सम्राट नारायण गोपाललाई स्मरण बिदा हुनुभयो। मित्रहरू, मैले कविताको सुरुवात गर्न खोजेको थिएँ तर आज हामीले यो कविता राख्न सक्ने समय हामीसँग छैन र आनन्द श्रेष्ठको कविता बिजुली अर्को हप्ता म यहाँहरूमाझ राख्नेछु। तपाईँले टेलिफोन गर्न सक्नुहुन्छ 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। तपाईँले टेलिफोन गरेर आफ्ना साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। र स्वर सम्राट नारायण गोपाललाई आज हामीले स्मरण गरिरहेका छौँ। स्वर सम्राट नारायण गोपालको आज 25औं स्मृति दिवस पनि रहेको छ र नारायण गोपाल सङ्गीत कोषले वर्षेनी आजको दिन विभिन्न कार्यक्रम गरेर नारायण गोपाल, स्वर सम्राट नारायण गोपाल स्मरण गर्ने गर्छ। त्यसै सन्दर्भमा आज पनि नारायण गोपाल सङ्गीत कोषले एउटा भव्य कार्यक्रम आयोजना गरेको थियो। नारायण गोपाल सङ्गीत कोषको कार्यालय तथा स्वर सम्राट नारायण गोपालको घर महाराजगञ्ज चक्रपथमा रहेको छ। त्यहाँ आज निकै रमणीय कार्यक्रम रहेको थियो। आज नारायण गोपाल सङ्गीत कोषले दुईजना स्रष्टाहरूलाई सम्मान पनि गरेको थियो, हरिप्रसाद रिमाल र समुजित बास्कोटालाई। मित्रहरू, यी जानकारीपछि टेलिफोनमा आउनुभएका मित्रलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार,
हजुर, कहाँदेखि को बोल्नुभयो?
म
चाबेलबाट पूजा बनर्जी।
हजुर पूजाजी, आराम हुनुहुन्छ?
हजुर ठिकै छ। हजुर हजुरलाई कस्तो छ नि?
हजुर, चौथो प्रहरको निकै अन्तिम क्षणमा यहाँ जोडिन आउनुभएको छ। हामीसँग अत्यन्तै कम समय रहेको छ। आज स्वर सम्राट नारायण गोपाललाई यहाँले चाहिँ कसरी स्मरण गर्नुभयो?
मैले आज उहाँको यो स्मृति दिवसमा जाने मौका पाएँ। यो मेरो जिन्दगीको एकदमै ठुलो भाग्य हो। गएँ, उहाँका गीतहरू सुने, त्यहाँ गएर धेरै स्रष्टाहरूलाई आफ्नो आँखाले देख्न पाएँ।
हजुर, र यहाँले पनि अवश्य पनि स्वर सम्राट नारायण गोपालको कुनै न कुनै गीत गुनगुनाउनु हुनेछ, मैले त्यो अपेक्षा गरेको छु।
हजुर, स्वर त राम्रो छैन, तैपनि दुई लाइन कोसिस गर्नेछु।
हुन्छ, सुरु गरौँ।
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। भरे फेरि एकान्तमा चुनो त छँदैछ। केही मिठो बात गर। हजुर यति।
हजुर, धन्यवाद पूजाजी। अरू कुनै सृजना यहाँसँग छ?
मैले थोरै लेख्ने कोसिस त गरेको छु होइन, तर त्यस्तो लेख्न मलाई आउँदैन।
र अहिलेलाई यहाँसँग केही छैन अरू सुनाउने कुनै सृजनाहरू?
हजुर छैन खासै।
र अनि तपाईँ आज नारायण गोपाल सङ्गीत कोषको कार्यक्रममा पनि सहभागी भएको जानकारी दिनुभयो। कस्तो रह्यो त्यहाँको माहौल, कस्तो थियो? छोटोमा यहाँले केही भनिदिनुहुन्छ कि
एकदमै म त्यहाँ जाँदाखेरि लगभग धेरै नै भिड थियो होइन। त्यहाँ त्यस संस्थानको सङ्गीत कोषको उहाँहरूले पनि भनिराख्नु भएको थियो आजको यो अनुकूल प्रतिकूल यो माहौलमा पनि परिस्थितिमा पनि यति धेरै मान्छेहरूको हामीले एक्सपेक्ट गरेको थिएनौँ भन्ने जुन उहाँहरूबाट पनि एउटा सन्तुष्टिको भाव मैले पाएँ।
परिस्थितिमा पनि?
त्यहाँ धेरै स्रष्टाहरूसँग भेट्ने कुरा गर्ने मौकाहरू मैले पाएँ होइन।
र धेरै स्रष्टाहरूले स्वर सम्राट नारायण गोपाललाई स्मरण गर्नुभयो र उहाँका गीतहरू पनि गाउनुभयो त्यहाँ, होइन?
मैले लाइफमा पहिलोपल्ट यस्तो। हजुर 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 हजुर
हजुर पूजाजी, धन्यवाद यहाँलाई यो जानकारी र स्वर सम्राट नारायण गोपालको गीत यहाँले गुनगुनाउनु भयो।
हजुर हजुरलाई पनि
छुट्टिन्छौँ है त आजको लागि।
धन्यवाद।
हजुर, पूजाजी हुनुहुन्थ्यो चौथो प्रहरमा जोडिन आउनुभएको। मित्रहरू, आजको लागि भने प्रस्तुति चौथो प्रहरको निर्धारित समयको हामी अन्तिम चरणमा आइपुगेका छौँ। स्वर सम्राट नारायण गोपालले गाएका प्राय प्रत्येक गीतले जन जनको हृदयको ढुकढुकीलाई छुने गर्छन्। नेपाली सङ्गीत सागरमा नारायण गोपाल नै एउटा यस्ता भाग्यमानी गायक हुन् जो नेपालको प्रत्येक गाउँ बेसी, पहाड कन्दरा र तराईका घर घरमा सुपरिचित, श्रद्धेय र प्रिय छन्। नारायण गोपाल अत्यन्तै हक्की, झ्वाकी र स्वाभिमानी थिए। मित्रहरू, उनी प्रष्ट व्यवहारका धनी थिए। उनका मनमा, मस्तिष्कमा र व्यवहारमा नेपालको गहिरो छाप लागेको थियो। उनको लागि यो नेपाल नै विश्व थियो। उनले नेपाली भाषामा सयौं गीत गाए। गीत गाउँदा गाउँदै स्वर सम्राट नारायण गोपालले 2047 साल मङ्सिर 19 गते आफ्नो जीवनलाई परलोक पुर्याए। तर उनी यस जगतमा सधैँ श्रद्धेय, माननीय र चिरञ्जीवी छन्। उनी यही नेपाली माटोमा सधैँ बोलिरहेका छन्। उनी यही नेपाली धरातलमा सधैँ बाँचिरहेका छन् र उनी यही नेपाली साङ्गीतिक बगैँचामा स्वर सम्राट भएर नै सधैँ सधैँ गुन्जिरहनेछन्। मित्रहरू, आज हामीले चौथो प्रहरमा स्वर सम्राट नारायण गोपाललाई स्मरण गर्यौं। स्वर सम्राट नारायण गोपालको 25औं स्मृति दिवस आज। स्वर सम्राट नारायण गोपाल सधैँ अमर रहन्। प्रस्तुति चौथो प्रहरको तर्फबाट हामी कामना गर्छौं। उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छौं र पृष्ठभूमिमा गुन्जिरहेको यो सुमधुर गीत, यो गीतलाई स्वरबद्ध गर्नुभएको हो स्वर सम्राट नारायण गोपालले, सङ्गीतबद्ध गर्नुभएको हो नातिकाजीले र लिपिबद्ध गर्नुभएको हो राष्ट्रकवि माधव प्रसाद घिमिरेले। यो निकै मन छुने गीत यहाँहरूमा छोड्दै आजको लागि भने प्रस्तुति चौथो प्रहरबाट मैले बिदा माग्ने बेला भइसकेको छ। स्वर सम्राट नारायण गोपाल अमर रहन्, यही कामनासहित नमस्कार अनि शुभरात्रि।
बतास बिनु हाँगाको फुल भई झरी गएको, भई झरी गएको।
सुसाइरहेको। मर्स्याङ्दी नदी नरमाइलो सुसाइरहेको। कहाँ कहाँ बादल भित्र